Third class, fourth class, fifth class फलफुल नपढाउनु होला क्या। तपाईँहरूलाई हामीलाई लागिरहेको छ हामी बुद्धु सम्झन्छौँ नि तपाईँहरूले होइन, हामी बुद्धु होइन क्या, हामी पनि ज्ञानी मान्छे नै हो। जस्तो तपाईँहरूलाई कस्तो खालको फलफुलहरू नेपालमा पठाउनुहुन्छ, कस्तो खालको सामानहरू नेपालमा पठाउनुहुन्छ त्यो हामीलाई थाहा छ। हेलो एभ्रिवान, तपाईँलाई म एउटा अवेरनेस गर्न चाहेँ त गाइस। अहिले गर्मीको समयमा हामी चाहिँ होइन धेरै फलफुलहरू खान्छौँ, जस्तो मानौँ कि वाटरमेलन भयो नि, तरबुजा, तरबुज भन्छ जसलाई, वाटरमेलन भयो, केरा भयो, स्याउ, अङ्गुर इत्यादि फलफुलहरू धेरै खान्छौँ क्या। हो त्यो फलफुलहरू खाँदा चाहिँ त्यसले के असर पार्छ भन्ने हामी सोच्दैनौँ क्या। त्यो फलफुलहरूमा के के हाले हुन्छ त्यो कुरा हामी नसोचिकन खान्छौँ। हामी नेपाली भनेकै बुद्धो, अर्थात् बुद्धो भनेपछि अगाडि जे छ त्यो ग्वाममा खाइदिन्छ, हो कि होइन? त्यो कुरा चाहिँ मैले यो भिडियो किन बनाउन लागेँ भने जस्तै अस्ति चाहिँ मेरो बुवाले चाहिँ बजारबाट आँप किनेर ल्याउनु भयो क्या। के किनेर ल्याउनु? आँप। त्यो आँप किन्दा चाहिँ आँप किनेर ल्याइसकेपछि हामी घरकाले सबैले खायो है, घरकाले सबैले खायो। त्यो आँप खाने बित्तिकै जस्तै अहिले त बेमौसमी छ अहिले, किनभने अहिले कुनै पनि आँप पाकेकै छैन, सबैले ज्ञात भएकै कुरो। अहिले जस्तै जुन जुन आँपहरू बजारमा पाइन्छ त्यो सबै विषादी प्रयोग गरेको आँप भनेर त्यो थाहा हुँदा हुँदै पनि खाएँ क्या मैले। नखानु पर्ने कुरा मैले खाएँ होइन। खाइसकेपछि के भयो भने होइन, खाइसकेपछि के भन्दा जसको त्यसको खाइसकेको 2 घन्टापछि है, 1 घन्टा 2 घन्टापछि चाहिँ टाउको यस्तो दुख्न थाल्यो, टाउको दुख्न थाल्यो। टाउको दुखेपछि होइन के भन्नु अब म त केही नै गर्नै सकेँ, यस्तो टाउको समातेर म त बसेकै एकछिन, झन्डै टाउको फुट्ला जस्तो भइरहेको थियो क्या मेरो चाहिँ। भनेपछि मैले भन्न खोजेको के भन्दा त्यो आँप खाने बित्तिकै मलाई के रियाक्सन आयो भन्दा विष क्या, विष भन्दा टाउको दुखाइको रियाक्सन आयो क्या। त्यो के भएर भएको भने विष भएर, विष खाएर क्या। अहिलेको आँप खानु भन्छ भने विष खाए सरह नै हुन्छ, त्यस कारण नखानु होला है भन्छु। बेमौसमी आँप नखानु होला, खाए पनि आफ्नो घरमा फलेको छ वा छरछिमेकमा फलेको छ किनेर ल्याउनु भएको छ भने मात्रै खानु होला, अन्त त्यो आँप चाहिँ नखानु होला है। अहिले चाहिँ बेमौसमी आँप हो। जस्ट मैले स्कुलमा पनि क्या तरबुजा खाएँ भन्नाले वाटरमेलन खाएँ है। वाटरमेलन खाइसकेपछि अब जस्तै हामी त गर्मी लागेपछि, हामीलाई गर्मी लागेपछि त वाटरमेलन त त्यो बेसिक सामान्य कुरा भइनै गयो, हामी प्रायः जसो खान्छौँ नै होइन। त्यो वाटरमेलन खाँदा पनि होइन कस्तो गनाइरहेको थियो क्या, दबाई दबाई यस्तो गनाइरहेको थियो होइन, दबाई दबाई होइन। मलाई त मैले सबै फालिदिएँ, सरलाई पनि मैले भनेँ त्यो नखानु होला, कस्तो दबाई दबाई गनाइरहेको छ, यस्तो छन् नि मान्छेहरू चुत्या मान्छेहरू पनि कस्ता खालका। र त्यो के भन्छ नि, मैले नेपालको होइन, जस्तै नेपालमा जुन यो के भन्छ नि फलफुल खेतीहरू जो जो गर्नुहुन्छ नि उहाँहरूलाई मैले केही पनि भन्न खोजेको नि, जस्तै के भन्न खोजेको भन्दा नि होइन, यदि सक्नुहुन्छ भने चाहिँ जस्तै मौसममा होइन, मौसम त्यसको के भन्छ नि फलफुलहरूको जुन मौसम हुन्छ नि, समय आउँछ होइन, त्यो समय मात्र बिक्री वितरण गर्नु, त्योभन्दा अगाडि पछाडि अगाडि चाहिँ बिक्री वितरण नगर्नु होला क्या। किनभने तपाईँहरू होइन जस्तै यो जुन सुकै फलफुल भएर पनि होइन त्यसमा चाहिँ विषहरू जुन प्रयोग गर्नुहुन्छ नि त्यो भनेको होइन, त्यसले भनेको मान्छेहरूको होइन जुन बाँच्न सक्ने जुन आयु हुन्छ नि त्यसलाई घटाउने काम गर्छ क्या। विष हो क्या त्यो दबाई भनेको विष हो। अहिले जुन हामीहरू धेरै दबाईहरू हाल्छौँ, औषधिहरू हालेर बेमौसमी फलफुलहरू इत्यादि कुराहरू पनि निकाल्छौँ हो किन, तरकारीहरू गर्छौँ किन, तर त्यसमा के गरेको हुन्छ भने धेरै मात्रामा विष प्रयोग गरेको हुन्छ, दबाई प्रयोग गरेको हुन्छ होइन। जस्तै अस्ति नै मैले यो आँप खाएँ, आँप खाएपछि त्यस्तो रियाक्सन आयो क्या, त्यो भनेको नराम्रो हो नि त होइन। हो यसै क्या अहिले जुन फलफुलहरू धेरै मात्रामा यो बेच्ने गरेका छन् नि मान्छेहरू होइन, हो त्यो फलफुलहरूमा चाहिँ धेरै विष पाउने हुनाले अस्ति भर्खर जस्तै त हाम्रो इटहरीतिर बजारतिर के भन्छ नि धेरै 200 केजी भन्दा पनि धेरै आँपलाई चाहिँ के गर्यो ध्वस्त पारेर क्या, फालिदियो क्या, बेच्न वितरण बिक्री वितरण गर्न पाइँदैन भनेर। सायद मलाई लागिरहेको छ म जस्तै उहाँहरूले पनि फिल गर्नु होला होइन, जस्तै अरूले पनि खाएको होला नि त होइन, टाउको दुख्यो वा केही समस्याहरू आयो होला, अनि त्यस कारणले तिनीहरूले चाहिँ आवाज उठाइसकेपछि होइन यो प्रहरीहरूले चाहिँ ठ्याक्कै धेरै आँप अहिले जुन बिक्री वितरण गर्ने आँप छ नि, बेमौसमी आँप छ होइन, त्यो आँपमा चाहिँ रोक लगायो क्या, फालिदिए। फाल्नु पनि पर्ने हो नि, बेमौसमी फलफुलहरू मान्छेहरूलाई खुवाएर अरूलाई खुवाएर होइन तिनीहरूको ज्यानसँग खेलवाड गर्न मिल्छ त भन्नुहोस् त गाइस।
मिल्दैन होइन। जस्तै अहिले जुन फलफुलहरू बेच्ने गर्छन् प्रायः सबै कहाँबाट आउँछन्? विदेशबाट आउँछन्। विदेश भनेको हाम्रो छरछिमेकी जुन बोर्डरमा छ नि, जस्तै इन्डियाबाट पनि आउन सक्छ। मैले इन्डियाका होइन जस्तै यो के भन्छ नि फलफुल खेती गर्ने मान्छेहरूले यो भन्न खोजेको कि हेर्नुहोस् तपाईँहरूले होइन, यदि नेपालमा केही कुराहरू इम्पोर्ट गर्दै हुनुहुन्छ भने वा पठाउँदै हुनुहुन्छ भने होइन, third class, fourth class, fifth class फलफुलहरू नपठाउनु होला क्या। तपाईँहरूलाई हामीले लागिरहेको छ हामी बुद्धु सम्झन्छौँ नि तपाईँहरूले होइन, हामी बुद्धु होइन क्या, हामी पनि ज्ञानी मान्छे नै हो। जस्तै तपाईँहरूलाई कस्तो खालको फलफुलहरू नेपालमा पठाउनुहुन्छ, कस्तो खालको सामानहरू नेपालमा पठाउनुहुन्छ त्यो हामीलाई थाहा छ। पहिले हाम्रै जस्तै आमाहरू जानुहुन्थ्यो, जोगबनीतिर जानुहुन्थ्यो, त्यो माछामा अर्थात् के भन्छ नि धेरै दिनसम्म राखेको थुपारिएको जुन स्टोर गरेको होइन, के भन्छ नि बिग्रिन लागिसकेको तेलहरू जुन हुन्थ्यो नि त्यो पठाउने गर्थ्यो क्या इन्डियाबाट चाहिँ। अहिले त होइन इन्डिया होइन नेपालमा पनि कतिपय होइन मान्छेहरूले होइन जुन यस्ता खेतीहरू गर्छन् फलफुल खेतीहरू होइन, हो त्यो खेती गर्दा पनि होइन गरे पनि होइन उहाँहरूले पनि अब धेरै थाहा पाइसके बेमौसमी फलफुलहरू निकाल्ने अनि महँगो दाममा बेच्ने भनेर पनि होइन नेपालमा पनि धेरै मानिसहरूले त्यस्ता के भन्छ नि त्यस्तो गर्दैछन् क्या। यस्तो चाहिँ नगरिदिनु होला क्या। जस्तै यदि तपाईँले होइन जस्तै अब फलफुलमा चाहिँ होइन जस्तै केही विषको प्रयोग गर्नुहुनुभयो भने त्यो फेरि तपाईँलाई पनि कुनै न कुनै दिन तपाईँले पनि खानुहुन्छ होला नि त्यो त होइन, खानुहुन्छ होला। जस्तै अब आज जे गर्यो भोलि त्यही हुन्छ क्या। हामी पनि हामीलाई आज कसैलाई होइन जस्तै के भन्छ नि मर्न लायक बनायो भने पछि हामी पनि त्यसरी नै मर्छौँ। त्यस कारणले होइन अलिक खेतीपाती गर्दै हुनुहुन्छ भने यो फलफुल खेतीपाती गर्दै हुनुहुन्छ भने ठिक छ गर्नुहोस् होइन, तर समयमा दिनुहोस् क्या, समयमा। मलाई यो कुरा थाहा छ, म बुझ्छु तपाईँहरूको होइन, जस्तै फलफुल खेती गर्ने यो किसानहरूको दुःख चाहिँ बुझ्छु, किनभने हाम्रो नेपालमा भनेको जस्तै जुन समयमा जस्तै आँप भनेको त्यो के भन्छ जेठ अन्तिम असारतिर हुने हो होइन, असारतिर पाक्छ, असारतिर असार साउनतिरसम्म पनि हुन्छ हो। तर त्यो बेला चाहिँ होइन जस्तै किसान दाजुभाइहरूले चाहिँ होइन यो बजार व्यवस्था नपाउन सक्नुहुन्न होला होइन, त्यस कारण अलिअलि टिपेर त्यसलाई बरु होइन दबाई प्रयोग गरेर बेच्दै हुनुहुन्छ होला, त्यो म बुझ्छु होइन। तर त्यस्तो गर्नु भनेको नराम्रो क्या, त्यस्तो गर्नु भनेको नराम्रो, बरु त्यस्तो गर्नुभन्दा बरु होइन अब होइन बरु नगर्नु है, त्यसो म चाहिँ त्यही दिन्छु होइन। हो यसमा मैले केही पनि जस्तै यो फलफुल बेच्ने मानिसहरूलाई होइन दाजुभाइहरूलाई मैले नराम्रो भन्ने खोजेँ होइन, मैले चाहिँ फिल गरेको क्या, जस्तै अरूलाई भन्न खोजेको है। जस्तै तपाईँहरूले होइन यो बेमौसमी कुनै पनि फलफुल खाँदै हुनुहुन्छ भने नखानु होला, जस्तै केरा भयो, अङ्गुर भयो होइन, यो स्याउ भयो होइन, त्यसमा पनि तपाईँहरूले जस्तै यो स्याउ अङ्गुर केरामा कहिलेकाहीँ स्टिकर लागेको हुन्छ क्या, त्यो स्टिकर हेरेर मात्रै पनि किनेर खानुपर्छ। त्यो कस्तो first class, second class, third class, fourth class कुहिएर जाने खालको त्यो के भन्छ नि त्यसको लेबल हुन्छ है, त्यो हेरेर पनि किन्नु होला, फलफुल खानु होला है त। अहिले म त फलफुलै खाँदिनँ हेर्नुहोस्, बारीमा फलेको वा हाम्रो घरमा फलेको वा छरछिमेकमा फलेको फलफुल मात्र खान्छु, किनेर ल्याएको त खाँदै खाँदिनँ। बुवाले प्रायः ल्याउनुहुन्छ क्या, अनि अब के गर्नु कहिलेकाहीँ चाहिँ खाइन्छ, अब खाँदा अस्ति खाएँ तर यस्तो भयो अब के गर्नु झनै अब खाँदिनँ, गाह्रो छ क्या। अब एक त होइन हाम्रो आयु भनेकै 50 देखि 60 वर्ष हुन्छ हो किन, अनि त्यसमा पनि अब यो विषादी फलफुलहरू खाएर झनै अब 30 वर्ष 40 वर्षमै सकिने भइदिन्छ क्या। त्यस कारणले यही अवेरनेस गराउन चाहन्छु होइन, अब फलफुल खाए पनि अलिक होसियार पुगेर खानु होला है। है त गाइस, तपाईँहरूलाई यही यो भिडियोबाट यति नै जानकारी दिन चाहन्छु त। अब यति भन्दा म पनि बिदा भएँ है त। हस् त गाइस।